शीतल त यतै हो क्या, यतै गर्ने।
बेन्च भए सजिलो हुन्छ।
होइन, यो त उता राख्नुपर्छ।
यस्तो अलि उस गरौँ कि डिस्टेन्स राखौँ कि
मिति पर्दैन र सङ्ख्या लेखिदिनु, पूर्व रक्तदान सङ्ख्या।
नेपाल रक्त सञ्चार केन्द्र तथा नेपाल रक्त सोसाइटीको प्राविधिक सहयोगमा हामीले आज खुला रक्तदान कार्यक्रम सम्पन्न सञ्चालन गर्न गइरहेका छौँ। यो पोखरा रेडक्रस सोसाइटी तथा रक्त सञ्चार केन्द्रले रगतको अभाव भएको हामीले अनुभव गरेर थोरै भए पनि, थोरै मात्रामा केही पोइन्ट रगतहरू भए पनि हामीले चाहिँ सङ्कलन गरेर हामीले रक्त सञ्चार केन्द्रलाई उपलब्ध गराउन सक्यौँ भने यसले पनि अहिलेका यहाँ चाहिँ अब रोग बिरामीहरू, रोग रगतको अभावमा तडपिरहेका बिरामीहरूको लागि हामीले सामान्य भए थोरै भए पनि हामीले केही राहत उपलब्ध गराउन सक्छौँ भन्ने उद्देश्यले आज हेमजा बचत तथा ऋण सहकारी संस्थाले यो कार्यक्रमको आयोजना गरेको हो। संस्थाका सल्लाहकार समितिका सदस्यज्यूहरू र संस्थाका सञ्चालक समितिका अरू सदस्यज्यूहरू लगायत संस्थाका पदाधिकारीहरूको सबै सम्पूर्ण सेयर सदस्यज्यूहरूको जुन चाहिँ एउटा चाहिँ सक्रियतामा आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। उहाँहरू सबैलाई पनि म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै अब हाम्रो रक्त सञ्चार कार्यक्रम रक्तदान कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरू सबै तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दै अध्यक्ष तथा संस्थाका सञ्चालक समितिका सल्लाहकार समितिका संयोजक निन्द्रा तिमिल्सिनाद्वारा ब्लड ब्याङ्क हस्तान्तरण गरेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो छोटो अनौपचारिक कार्यक्रमलाई अहिलेको लागि यहीँ स्थगित भएको जानकारी गराउँछु।
त्यो लगाएपछि गर्ने कि त्यो हातमा लिएपछि होइन, त्यो ब्लड ब्याग लिएपछि त
यो जता लाइन
उस्तै रहेछ क्या हो, बल्ल सुन्नु
देखाइदिनु न।
भयो।
यता सजिलो हुन्थ्यो कि भनेर सजिलो हुन्थ्यो। यो त भइसक्यो, लगभग 10 वर्ष बढी भइसक्यो। होइन, छोडिदिउँ। बल छैन।
हो त, उस पनि लिनु न ब्याग पनि, यो बेडा गरेर सुतेको हो कि भन्ने जस्तो हुन्छ क्या त।
मेरो दिएको 3 महिना भयो हुन्छ कि
3 महिना पुग्यो, 3 महिना पुग्यो।
कतिचोटि गर्नु भयो? अब त्यो चारचोटि हुन्छ।
105। त्यो धेरै हो नि यो अवस्था 105।
हामीले अरू बेला त्यो पार्कमा गर्थ्यौँ नि पिकनिकमा।
यहाँबाट लगाउँदै आउँदै है, त्यसलाई हामीले सकेसम्म हामीले अपनाएका छौँ। हिजो 8 बजीसम्म उहाँहरू पनि 8 बजी।
ओ त्यहाँ एकदम फलो मान्छे
खोलिदिनु पर्ने नि, खोलिदिनु पर्यो नि।
पन्जा निकालेर हात धोएर खाँदा ठिक हुन्थ्यो।
सेनिटाइजर लाएर अब धर्म सेनिटाइजर भाउजूलाई सेनिटाइजर ल भयो। त्यहाँ बनाएको चाहिँ त्यो खोल्न मिलेन कि पन्जाले खोल्न मिल्दैन।
त्यहीँ छ।
मास्क
आउनु।
यता त्यहाँ रेकर्डेड हुन्छ।
यो त सिङ्गल सिङ्गल
अगाडिबाट खिच्छु।
होइन, नउठिहाल्नु है, एकछिन बरु आराम गर्नु।
व्यस्त भयो सर, एकजना
मास्क म त वरिष्ठ हो नि, मेरो अब 25औँ पटक है आज।
यो प्लास्टिक आउने।
सर, जातीय भाइहरू नमिल्ने भाइहरू
अहिलेसम्म छैन।
हुन्छ हुन्छ।
एकछिन एकछिन
एकछिन बस्नु
उठिहाल्नु भयो भाइ, एकछिन बस्नुपर्छ नि।
यता यता।
साथीहरूलाई। सबैको सबैजना आउनु सक्छ। त्यहाँ भरिएर ए त्यहाँ चाहिँ विनोदलाई अहिले सिधै गइहाल्छ।
हजुर।
लाउनु
ल
ह्यान्ड लाउनु पर्ने कि हामीले नि? के गर्दाखेरि त लाउनु पर्छ।
कति हो नम्बर? यता राख्न त।
तपाईँ दिने हो?
यता राख्ने यता।
लो हुन नि हुन्न, आयो हुन नि हुन्न, ठिक्क हुनुपर्छ।
कम भयो।
84572 84572। एज अहिले 44 लाग्यो।
रोशन आयो।
केही छैन, ठिकै छ, रमाइलो छ, राम्रो छ।
अनुभव कस्तो रहेछ?
धेरै पटक भइसक्यो, त्यस्तो केही छैन, रमाइलो लागेको छ। आवश्यक भएको बेलामा दिन पाएको छ, होइन, ठिक छ।
त्यसरी
झमझम छ।
यता मास्क निकाल्नु, मास्क निकाल्नु नि तिमीले।
बस्नुभएको
म बसेँ, किन म दाइ हुनुहुन्छ?
छिट्टो जाँदो रहेछ त फोन। छिटो जान्छ। हेर त, एकदम भर्खरै बसेको भरि नै लागिसक्यो त।
10-15 मिनट। केमा टाँसिदिने थियो छान्ने?
यहाँ हेर्दै हुनुहुन्छ।
यो मेरो होइन, यो किरणको हो।
दुईटा फोटो कैद भयो। हुन्छ। अरू के हुन्छ र? कान्छो भइसक्यो, कान्छो भइसक्यो। आज कान्छो भाग्यमानी हो यार, कहिले
झ्यापै नउठ्नु।
मास्क निकाल्नु न।
ल ल, म यहाँ फुर्सद भएर लाउँछु
ल ल दुर्गा सर, अनि आराम हुनुहुन्छ त?
एकदम। औषधि खानुहुन्छ र?
18औँचोटि अनुभव कति भयो?
Thank you. अब हामी तपाईँलाई हजुर,
बाक्लो रहेछ क्या? बाक्लो रहेछ क्या?
हामी चाहिँ एउटा बाक्लो भएर तपाईँलाई बोलाएर फोन गर्छु है।
यो लिम बाबुले यो लिम ल्यायो होइन त।
पहिलोचोटि हो? होइन, कहाँ पहिलोचोटि हुन्छ?
खुट्टा तल राख न, खुट्टा तल राख भनेको। लु सर्नु न।
मास्क लाउनु, मास्क खोल्नु।
अगाडि आएर रक्तदान गरिदिन हार्दिक अनुरोध गर्दछु। रक्तदान भन्ने
यता बस्नु जाऊ, यता ठाउँछ जाऊ।
सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउँछु। रक्तदान गरी दिनुहुन सम्पूर्ण रक्तदाताज्यूहरूलाई अनुरोध गर्दछु।
यिनलाई पानी यता बस्छ न, बस्छ बस्छ, एकछिन बस्छ।
कृपया आइदिनु होला। मिलन संस्था हेम्जा सहकारीको अगाडि बृहत रक्तदान कार्यक्रम भइरहेको छ। जानकारी अनुसार हामीले
यो नजिक बस्नु।
अभाव रहेको जानकारी हामीले
मलाई यसो सेन्टर पोइन्ट दिनु न, थोरै थोरै यता छोडिदिनु।
संस्था अगाडि आएर रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठिक छ, यसो पक्रिएको जानु।
म आफू पनि 25औँ पटक गरिसकेको छु।
पैसा सिद्धिएछ, पैसा सिद्धिएछ, लाइट पनि सकियो।
हेलो, सहकारी।
तिमीले पनि दिने हो? दिन्न। बाबु खान्छ। दिन्न क्या बाबा?
के होला बहिष्कार गरौँ भन्ने।
मैले त बहिष्कार गरेँ।
एउटा
म रिचार्ज गर्छु अनि लाइभ हान्ने तिम्रो पनि मैले देखाइसकेको कि आफूलाई पनि चाहिँदैन त्यो क्यान, यो विज्ञापनको जमाना क्यान।
बढी बढी भयो।
अर्जुन लाइभ है।
यतिको लागि आएको त हो।
कालिन्छ नि फेरि।
कस्तो छ अनुभव केही छ भने भन्नु।
जम्मा 25 चोटि हो के अरे आजको। त्यसमा केही छैन, रगत दिँदाखेरि केही पनि त्यस्तो हुँदैन, एकदम आनन्द हुन्छ।
त्यस्तो फिलिङ्स केही हुँदैन?
केही हुँदैन त्यस्तो।
कमजोरी सम्जोरी
छैन, केही पनि हुँदैन त्यस्तो। मलाई त त्यस्तो केही अनुभव भएन। साथीहरूले पनि रगतदान गर्न भन्नु अनुरोध गर्छु।
मार्क्स निकाल्नु।
यो मेरो 25औँ चोटि हो।
049 86।
प्रहरी साथी, हाम्रो प्रहरी साथीले गर्छु भन्थ्यो।
चित्रपालजीको अनुहार देख्न पाइयो, फेरि ठुलो कुरो हो।
ल ल ल, त्यो मुखा लगाएको निकाल्नु त सबैले।
मुखा लगाएको निकाल्नु
प्रवचन हुन्छ नि। हो नि।
रगत धेरै भएर हो।
हो 20,000 के छ खबर?
एकदम खतरा।
तेरो बा खै?
त्यो नाम लेखेर
भिडियो र त क्या हो?
यसो त के भयो? यता आउने। खाँदाखेरि यो उसमा चाहिँ यसले खाएको नसा लाग्छ यसमा सबै रगत रक्सी भरियो क्या।
आयो।
भनेको नि आउँछ भिडियो।
कस्तो छ?
एकदम ठिक छ। यो रक्तदान जीवनदान भन्ने मूल नाराका साथ यो महाविपद महामारीको रूपमा फैलिएको कोरोनाको प्रकोपको अवस्थामा रगतको अभाव भएकोले यस हेमजा बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न हुन लागेको छ। यहाँ रक्तदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद र उहाँको आगामी दिनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु र विश्व स्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
बेलुका।
एउटा आमालाई लिएर।
होइन, हामीले त सोचेको भन्दा धेरै भयो।
धेरै भयो। हामीले 20-25 घन्टा हुन्थ्यो भन्ने भएको थियो, उहीँ त्यही भए त 30 त सन्चै पुग्यो भन्ने भएको थियो।
त्यही त।
22, 23 दुना 46।
घर यो चाहिँ।
यहीँ बस्छु।
एक चम्चा खान पुगेन क्या, दबाई हो क्या दबाई हो। म रङ्गमञ्च
बच्चा सानो।
विनोद।
चलाउनु के भनेर भन्नुभयो लास्ट।
खुल्ला।
हामीले त 10-15 जना हामी त्यसै हुन्छौँ नै।